पुरै अब याद गर्ने त वरिपरि चारैतिर हामीले उच्चारण गरेको ओमको ध्वनि गुन्जिरहेको छ। हाम्रो दायाँ बायाँ, अगाडि पछाडि, तल माथि चारैतिरको आकाशमा, त्यो अनन्त आकाशमा यो ध्वनि गुन्जिरहेको छ। बाहिर आकाशमा मात्रै होइन, हाम्रो आफ्नो शरीरभित्रको कोष कोषमा र यो ब्रह्माण्डको कण कणमा यो ध्वनि गुन्जिरहेको छ। यो ध्वनि मात्रै होइन, यो स्वयं ऊर्जा हो, यो सर्वशक्तिमान ऊर्जा हो, जुन ऊर्जाबाट सिँगै यो ब्रह्माण्डको सृष्टि भएको छ। र सम्पूर्ण हाम्रो चाहिँ कोष कोष समेत पनि चाहिँ त्यही चाहिँ ऊर्जाले पुरै गुन्जायमान भएको चाहिँ छ। बिस्तारै आफूलाई पुरै त्यही ध्वनिमा आफूलाई मिलाउने, त्यही ध्वनि सँगसँगै आफूलाई एकाकार बनाउने, फिल गर्ने, त्यो आफै बजिरहेको चाहिँ छु, म आफै त्यही ध्वनि हुँ भनेर पुरै महसुस गर्ने, त्यो पुरै सम्झना गर्ने, त्यो याद गर्ने आफूलाई पुराका पुरा। अब 15 मिनट हामी पुरै त्यही ध्वनिको हामी श्रवण गर्नेछौँ, हामी केही गर्ने छैनौँ। सम्पूर्ण हाम्रो चाहिँ सारा शक्ति, सारा ध्यान, पुरै हाम्रो चाहिँ भाव त्यसैमा जोड्नेछौँ। त्यही ओमको यो गुन्जिरहेको त्यो सकारात्मक चाहिँ त्यो ऊर्जालाई हामी पुरै आफू भित्र समाहित गरिरहेको छौँ। आफै त्यो ऊर्जाको रूपमा आफूले आफैलाई महसुस गरौँ। म सिँगै त्यही ऊर्जाको म डल्लो हुँ, म पिण्ड हुँ, म आफै बजिरहेको छु, त्यो महसुस गरौँ, पुरै महसुस गरौँ, पुरै त्यही नादलाई, पुरै त्यही ध्वनिलाई पुरै याद गरौँ, पुरै त्यसैमा एकाकार हौँ। हरि ओम तत् सत्।
छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु नै सँग। हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु नै सँग। तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली। तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी। तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली। तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी। थिएन कुनै सृष्टि जब एक्लै रम्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि। हो थिएन कुनै सृष्टि जब एक्लै रम्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि। उनैबाट प्रकट भए पृथ्वी सूर्य जुना, सबै भित्र बस्छन् उनी भई प्रणव धुना, भई प्रणव धुना। तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद। अन्तकालमा आफूभित्र पुरै सृष्टि ईश्वर छन्, पूर्णताको स्वरूप दिई मोक्ष प्रदान गर्छन्। अन्तकालमा आफूभित्र पुरै सृष्टि ईश्वर छन्, पूर्णताको स्वरूप दिई मोक्ष प्रदान गर्छन्। जन्म मृत्यु भन्दा पर सबको साक्षी आत्मा, ओंकार स्वरूप परब्रह्म हुनु नि परमात्मा, हुनु नि परमात्मा। तिमीले सुन्यौ कि सुनेनौ सत्सङ्ग अनि साधनाले आत्मशक्ति बढ्छ। अनुशासित जीवनबाट ऊर्जा माथि चढ्छ।
अब हामी बिस्तारै ध्यानबाट बाहिर आउँदैछौँ।
साधनाले
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
अनुशासित जीवनबाट
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
सेवा भावले पूर्ण हुन्छन्।
अब त्यो ध्वनिबाट
समर्पण
आफ्नो ध्यान आउँदै जाँदै गरेको श्वासमा लगाऊ।
विराट रूपको दर्शन
आउँदै जाँदै गरेको श्वासमा ध्यान।
तिमीले सुन्यौ कि
बिस्तारै आफ्नो ध्यान आफ्नो शरीरमा पुरै लगाऊ।
उनको तबला,
पाउदेखि शिरसम्म आफ्नो पुरै शरीरको याद।
उनको मादलु,
जो मित्रहरू शवासनमा हुनुहुन्छ बिस्तारै दाहिनेपट्टि कोल्टो फर्केर सजिलो गरेर बसौँ। आँखा बन्दै होस्।
हृदयमा उनको ध्वनि सुन्दै हुन्छु।
सुखासनमा हुनुभएको मित्रहरूले पनि आफूलाई सहज बनाउने,
गाउँछन् झुम्छु नै
हातका औँलाहरू चलाउने, गोडाका औँलाहरू चलाउने, मेरुदण्डलाई एकचोटि अझै सहज बनाउने र बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ। अब हामी ध्यानबाट बाहिर आउनेछौँ। बिस्तारै प्रेमपूर्वक घर्षण गरौँ।
सुनेनौ,
र जो मित्रहरू अझै लामो ध्यानमा जान चाहनुहुन्छ उहाँहरू
तिमीले सुन्यौ कि सुनेनौ,
आफूलाई शान्तपूर्वक ध्यानमै राख्न सक्नुहुनेछ।
तिमीले सुन्यौ कि
अब बिस्तारै त्यो हातमा आएको त्यो न्यानो त्यो घर्षणबाट आएको चाहिँ त्यो ऊर्जालाई आँखामा लगेर विसर्जन गरौँ। बिस्तारै बिस्तारै बिस्तारै। अब त्यही आँखा, त्यही हत्केलामा आँखा खोल्नु ल। बिस्तारै बिस्तारै, धेरै बेर हामीले आँखा बन्द गरेको छौँ, झट्टै नखोल्नु। र त्यो हत्केलामा आँखा खोल्दै खोल्दै अब हामी त्यो हत्केलाको स्तुति गर्नेछौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले गोविन्दम प्रभात दर्शनम। यहाँहरू
कुनै सृष्टि जब एक्लै रन्थे
सम्पूर्ण कल्याण मित्र, प्रेमल मित्रहरू जसले अहिलेसम्म
अनेक हुँदै
भिडियो खोलेर नखोलेर पनि साथ दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ अब यो अहिले बहिर्जगतमा। र अब हामी
कुनै सृष्टि।
आजको यो चक्रनाद ध्यान विधिलाई अत्यन्तै श्रद्धा र अत्यन्तै भक्तिपूर्वक एकदम पुरै हामीले आफूलाई चाहिँ पुरै साधनामा पुरै निष्ठापूर्वक हामीले लगायौँ। यसको निम्ति यहाँहरू सम्पूर्णलाई म जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद, अहोभाव, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद छ।